गर्न चाहन्छु। मुरारीजीलाई मेरो आग्रह छ, तपाईँ नवराजको पथ प्रदर्शक भएर त्यही ढङ्गबाट त्यही शैलीमा यो कलेज चलाउनका लागि म सार्वजनिक रूपमा आग्रह पनि गर्न चाहन्छु। हामीले कतै पनि मोलाइजा गरेनौँ। म लामो समय काङ्ग्रेसको सभापति बने, 15-18 वर्ष यो सञ्चालक समितिको के अरे यहाँको कलेजको अध्यक्ष बने। सोभियो निर्वाचन मेरो पालामा 4 पटक भयो, तर मैले नेवी सङ्घको झन्डा यो कलेजभित्र प्रवेश गर्न दिएँ। त्यो आँट, त्यो विचार बोक्ने मान्छेहरूसँग छ कि छैन? अहिले पनि सोभीको चुनाव हुन सकेन। सोभीको चुनाव हुन नसक्नुको पछाडि कारण के हुन सक्छन्? म पनि हुला, अर्को पनि होला। त्यस कारणले गर्दा यो कलेज बनाउनु पर्छ। यसका शाखा प्रशाखा हामीले पारी जान पनि सक्छौँ, वारी जान पनि सक्छौँ, तर जमिन हामीलाई आवश्यकता परेको छ। हलो अड्काएर गोरु पड्काउने काम कदापि नहोस्, त मात्रै यो कलेज बन्ने कुरा यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु। आज मैले बोलिरहेका कुरा मैले मन्त्रीका नाताले बोलेको होइन, मन्त्रीका हिसाबले होइन, म यहाँको प्रतिनिधि र यहाँको नागरिक। लगातार 28 वर्ष 30 वर्षदेखि यो कलेज र विद्यालयसँग आबद्ध मान्छे हुँ। त्यस कारणले गर्दा यहाँहरूका बिचमा म यो आग्रह गर्न चाहन्छु। र
त्यसैगरी प्रदेश सभाका सांसद आदरणीय गोविन्द लम्सालज्यू, त्यसैगरी क्याम्पस सञ्चालक समितिका आदरणीय सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षाका आदरणीय प्रमुखज्यूहरू, मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अग्रजहरू, क्याम्पस सभाका आदरणीय सम्पूर्ण उपस्थित सम्पूर्ण सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो क्याम्प नीलकण्ठ कलेजको सातौं क्याम्पस सभाको बैठक सम्पन्न हुन गइरहेको छ। सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले ज्यादै महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। हामीले यसलाई मनन गर्नुपर्ने जरुरी हामी सबैमा छ। त्यसकारणले म धेरै लामो कुराहरू त्यति गर्न गइराखेको छैन। आज अलिकति अस्वस्थ पनि छु, रातिदेखि ज्वरो आएको कारणले डाक्टर कहाँ चेक गरेर आएको ठिकै छ भन्ने छ, के हो। विशेष गरी हामीले 2049 सालमा नीलकण्ठ क्याम्पस, नीलकण्ठ माध्यमिक विद्यालयमा हामीले प्लस टू सञ्चालन गर्ने निधो गऱ्यौँ। प्लस टू सञ्चालन गर्ने निधो गरिसकेपछि हामी त्यो स्वीकृतिका लागि हामी सानो ठेमी गयौँ। 4,50,000 रुपियाँ धरौटी राख्नुपर्ने रहेछ। हामीसँग धरौटी राख्ने पैसा थिएन। आदरणीय यस सभाका अध्यक्ष शम्भु कुमार श्रेष्ठ र म दुईजना गएका थियौँ। हामीलाई सञ्चालक समितिले जिम्मा लगाएको थियो। पुरुषोत्तम बास्कोटा तत्कालीन समयमा उपाध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँलाई गएर भन्यौँ, हामीसँग पैसा छैन, हाम्रो जिल्ला गरिब, भर्खर प्रयत्न गर्दैछौँ, हामी कहाँ कलेज पनि छैन, काठमाडौँ आउनुपर्छ, हामीलाई कम्तीमा प्लस टू त स्वीकृति दिनुहोस् भने पैसा नल्याइकन दिनु मिल्दैन। हामी बसेर अनुनय विनय गऱ्यौँ। अनि उहाँले कहिले तिर्न सक्नुहुन्छ पैसा, तपाईँहरूलाई विश्वास कसरी गर्न सकिन्छ, तपाईँले पैसा पक्का तिर्ने हो, हामी तिर्छौँ। उधारो पाएपछि सबैले जस्तो पनि हात्ती नै बोक्छौँ भने जस्तै हामीले त्यो पैसा तिर्छौँ भन्यौँ। हामीले कागज गऱ्यौँ, भोलिपल्ट हामी कागज लिन गयौँ, प्लस टू स्वीकृत भयो। हामीलाई काठमाडौँबाट मोटर चढेर आउँदा हामीलाई लाग्यो हाम्रो त भुइँमा खुट्टै भएन। हामी दुवैजना सँगै आएका थियौँ, यति खुसी भइयो त्यो बयान गर्न साध्यै छैन। जब प्लस टू पास गरेर विद्यार्थी निस्किसकेपछि हामीलाई फेरि चिन्ताले छोयो कि हामीले कुनै पनि अवस्थामा क्याम्पस सञ्चालन गर्नुपर्छ। हामीले क्याम्पस सञ्चालनका लागि हिँड्यौँ, लामो समय हिँड्यौँ। त्यहीँका विद्यार्थीहरू पनि यहाँ हुनुहोला सायद। नीलकण्ठ क्याम्पस स्थापना गरेर अनि हामी काठमाडौँ शिक्षा क्याम्पसको विद्यार्थी बनाएर हामीले यहाँ बिए पढ्ने विद्यार्थीलाई हामीले त्यो काम पनि गऱ्यौँ। 4 वर्षसम्म लगातार हामीले त्यो काम गऱ्यौँ। गरिसकेपछि राजनीतिक रूपमा विभिन्न परिवर्तनहरू भए।
संयोग यस्तो पर्न गयो, 56 सालमा मैले चुनाव जितेँ यहाँबाट टिकट पाइसकेपछि। अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयमा गएर हामीले सम्बन्धन ल्यायौँ। अघि भर्खर सन्दर्भ निस्किएको थियो, एउटा स्कुलको बिचमा एउटा भवन छ, रस स्मृति भवन। हाम्रा आदरणीय समूह सरका दुईटा होनार छोराहरू एक्सिडेन्टमा परेर बितिसकेपछि उहाँकै नामबाट, बाबुहरूको नामबाट त्यहाँ विद्यालयको भवन हामीले तयार गऱ्यौँ। त्यो सानो कोठा जम्मा दुईटा तिनवटा कोठा मात्रै छ अहिले पनि। त्यो तिनवटा कोठामा हामीले नीलकण्ठ कलेज, नीलकण्ठ क्याम्पस भएर स्थापना गऱ्यौँ। त्यहाँबाट सुरुवात भएको यो कलेज सन्दर्भ धेरै आए यहाँभन्दा अगाडि। हामीले सजिलो छ हामीले बोल्नका लागि। मलाई के लाग्छ भने त्यो बेलाको अवस्थालाई हेर्ने हो भने अत्यन्त पीडादायी अवस्थालाई भोग्दै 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 थुप्रै आरोह र अवरोह हामीले भन्ने गरेका छौँ। त्यो आरोह र अवरोहका बिचमा यहाँ आयो दुईटा कलेज स्थापना भयो। संयोग के पर्न गएको हो भने सत्य कुरा चाहिँ शम्भु कुमार श्रेष्ठ जसले कलेज पनि खोल्ने, प्लस टू पनि चलाउने भएर निर्णयमा सहभागी हुनुभयो, उहाँको चाहना थियो नीलकण्ठमा कलेज नखोली हुँदैन। हामी त्यसका पछि पछि लाग्यौँ, त्यसमा साथ पुर्याउने, सहयोग गर्ने हामी सीमित मान्छेहरू थियौँ। हो, मैले यहाँहरूका बिचमा भन्नै पर्छ, 2056 सालमा हामीले त्यो कलेज सम्बन्धन प्राप्त गरिसकेपछि हामी अत्यन्तै उत्साहित भयौँ। उत्साहित भइसकेपछि कलेज खोल्ने भनेर त लागि, कलेज खोल्नका लागि हामीले धेरै ढङ्गबाट छलफल गऱ्यौँ र कलेज यो ठाउँमा राख्न हुँदैन र हुन्छ भन्ने बिचमा हामीहरूको मतैक्यता भएकै हो। हाम्रा बिचमा विवादहरू उत्पन्न भएकै हो, यसमा अन्यथा होइन। अघि भर्खर खेमजीले पनि भन्नुभयो, गोविन्दजीले पनि भन्नुभयो, अरू साथीहरू पनि हुनुहुन्छ, थुप्रै साथीहरू यहाँ यो कलेज नराखौँ, भोलि जग्गा पुग्दैन भन्ने सुझाव आएको हो। तर हामीलाई के दबाब थियो, हामी बजारका बिचमा थियौँ, हामीले यो कलेज बाहिर लान सक्ने अवस्था हामीसँग त्यो सामर्थ्य थिएन। बजारले सहयोग गरेदेखि कलेज चल्छ, अन्यथा कलेज चल्दैन भनिसकेपछि हामी यही बिचमा ए शिवराज दाइलाई विशेष स्वागत छ है, मैले बोलिरहेको छु, उहाँलाई बधाई पनि दिउँ यसै मञ्चबाट, होइन। कलेज स्थापनाका लागि हामीहरूका बिचमा मतैक्यता भएको, हामी के को दबावमा पऱ्यौँ? हामी दबावमा पऱ्यौँ बजारका सम्पूर्ण साथीहरूको दबावका कारण हामी बाहिर जान सक्ने अवस्था थिएन, हामी बाहिर जान सकेनौँ। मोहन दाई यहीँ हुनुहुन्छ, शम्भु कुमार श्रेष्ठ स्वयं हुनुहुन्छ, भूपेन्द्र सर, बाबुराम सर, हामीहरूका बिचमा धेरै सल्लाह भयो, यो दबावबाट बाहिर निस्कन सक्ने परिस्थिति हामीसँग छैन भएर हामीले यो स्थापना यहीँ गर्ने भन्दा भन्दै संयोग यस्तो पर्यो, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कहाँ गएर ल हामीलाई अत्यन्त अप्ठ्यारो पर्यो, कलेज स्थापना गऱ्यौँ, तपाईँहरूले कम्तीमा केही त सहयोग गर्नु पर्यो, मलाई त थाहा थिएन इन्डियन एम्बेसीबाट यो भवन बनाइदिन्छ भन्ने। अनि हामी त्यसका पछि लाग्यौँ, उहाँले एक कल फोन गरिदिनु भएको थियो, एउटा भवन निर्माणका लागि पैसा आयो। त्यो भवन निर्माण हुने बेलामा हो समस्या देखियो, किनभने हामीले इस्टिमेट यहाँको गरेर पठायौँ, विद्यालयको प्रधानाध्यापक शम्भु सर हुनुहुन्थ्यो, अनि हामीले यहाँको इस्टिमेट गरेर पठाएको, उसले भवन बनाउन अनुमति दियो। तत्कालीन समयमा 61 सालमा, 60-61 सालमा 2 करोडभन्दा बेसी पैसा यो कलेजका लागि आयो। टेन्डर आह्वान गर्यो, अब बनाउने बेलामा झगडा पर्यो। अनि हामीले भन्यौँ सञ्चालक समितिको तर्फबाट हामीले बसेर यो कलेज यहीँ बनाऊ, भोलि जग्गा पुगेन भने खोज्न जाउँला भन्ने आशयका आधारले त्यो बेलामा हामी लाग्यौँ। आज हामीलाई जमिनको अभाव छ। त्यस पछाडि नीलकण्ठ माध्यमिक विद्यालयकै साथमा रहेको यो अहिले यो नयाँ भवन पनि हामीले निर्माण गर्यौँ। हामीलाई अहिले अध्यापन गराइरहेका विषयहरूले यसलाई असजिलो छ, त्यो महसुस गर्यौँ।
अघि सन्दर्भ भयो कसले कति सहयोग गर्छका कुराहरू पनि आए। मलाई के लाग्छ भने भाषण त्यो अतिशयोक्ति नगरौँ। यो कलेज हाम्रो हो होइन, मेरो हो भन्ने भावना यहाँ भएका मान्छेले राख्ने कि नराख्ने? दिनानुदिन हामी खस्कँदो अवस्थामा छौँ, यस मानेमा खस्कँदो अवस्थामा छौँ। यहाँको पढाइ कमजोर भएर होइन, यहाँ विद्यार्थीहरूलाई अटाउन सक्ने वातावरण क्याम्पसका कारणले होइन, यो के कारणले हुन सक्छ भने नेपालमा बसेर केही पनि हुँदैन, हामी बाहिर जानुपर्छ भन्ने प्रभावका कारणले विद्यार्थीहरू दिन प्रतिदिन घट्दो अवस्थामा छ। त्यस कारणले गर्दा हामीले माथा पच्चिसी गरेर झगडा गर्नुभन्दा पनि मेरो चाहिँ दायित्व यो कलेजका लागि के हो भन्ने ढङ्गबाट सोच बनाऊ है। मेरो दायित्व छ छैन म जान्दिनँ, होइन, मेरो दायित्व छ नीलकण्ठ कलेज बचाउनु पर्छ। अहिले पनि 1000 विद्यार्थी चान्चुने होइन। म देशभरिका सबै सामुदायिक कलेजहरूमा गएको छु। मन्त्रीका नाताले थुप्रै ठाउँमा जाँदा यो कलेज, यो सामुदायिक कलेजमा विद्यार्थी कति छन् सोधेर मैले टिपेर ल्याउने गरेको छु। विद्यार्थीको सङ्ख्या देख्दा लाज लाग्छ ती कलेजहरूमा, तर उनीहरूसँग जमिन प्रशस्त मात्रामा छ, हामीसँग जमिन छैन, 1000 विद्यार्थी छ। तर अफसोस भन्नै पर्छ, के गर्यो भनेर भन्छ। म निर्वाचित भएर जाने बित्तिकै योजना आयोगको माध्यमबाट 3 वर्षमा सम्पन्न हुने गरी 10 करोड रुपियाँ रह्यो, तर त्यसको व्यवस्थापन कसले गर्ने? कोही सङ्घीय सांसदले नै गर्ने हो र? होइन नि, त्यो गर्ने कसले? त्यस विषयमा हामी चाहिँ चनाको रहने कि नरहने यसतर्फ मान्छेलाई आरोप लगाउने काम र यस्ता गलत गतिविधिहरू बन्द गरौँ। म आग्रह गर्न चाहन्छु, यो कलेज मेरो हो, मेरो बच्चा यहीँ पढ्छ भन्ने भावना चाहिँ जबसम्म जागृत हुँदैन हामी राजनीतिक रूपमा मञ्चमा बसेर जे पनि बोल्न सक्दैनौँ। त्यस कारणले गर्दा मलाई त चिन्ता छ। नीलकण्ठ माध्यमिक विद्यालयमा 27 वर्ष सञ्चालक समितिमा रहेँ। यो कलेज खुलेको 53 सालदेखि लगातार आजका मितिसम्म पनि म सञ्चालक समितिमा छु। होला 15-18 वर्ष म अध्यक्ष रहेँ। जब कियुए प्राप्त गर्यो, कियुए प्राप्त गरेपछि म शिखर चुमे, म शिखरमा पुगिसकेपछि झर्न मिल्दैन, त्यसकारण म अध्यक्ष छोड्छु, ल अध्यक्ष समुदाय बन्नुहोस् भनेर प्रस्ताव राख्ने मान्छे मै हो। शिखर चुमिसकेपछि त्यहाँ बस्न, तर उहाँले मलाई भन्नुभयो त सञ्चालक समितिको सदस्य, म भाइ हुँ, त्यसकारण उहाँले तँ नै भन्नुहुन्छ, मलाई अहिले मन्त्री हुँदा पनि तँ नै भएर भन्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो, त सदस्य बस्छस् कि बस्दैनस्? मैले बस्दिनँ भन्नै सकिनँ, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु, म सञ्चालक समितिको सदस्य छु, यो कलेज मेरो हो। होइन, अहिले सबै जमिनका अधिकारहरू पालिका तहलाई सुम्पिएको छ। पालिका तहले इमान्दारिताका साथ यो कलेज आवश्यक छ हो, हिजो हाम्रो कमजोरी भयो, स्वीकार्नुपर्छ, बजारबाट बाहिर निस्कन सकेनौँ। 1000 विद्यार्थी बिहान र बेलुकी हिँडिरहँदा बजारको सोत आएको छैन। उसले कापी किनोस्, कलम किनोस् या नकिनोस्, होटलमा गएर एक कप चिया खाओस् नखाओस्, तर बजारको सो छैन। सिङ्गो धादिङ जिल्लाको सदरमुकाम हो यो सदरमुकाम। अहिले सङ्घीयताका कारणले सबै तहको सबै ठाउँमा सरकार बन्यो। सबभन्दा ठुलो सहर अहिले बागमती प्रदेशको हेटौडा बने जस्तै हाम्रो 13वटा ठाउँमा स्थानीय सरकार रहेका कारणले त्यो सरकारको प्रभावले मान्छे बिस्तारै आफ्नै गाउँतिर फर्कने काम भयो। बजारमा थुप्रा घरहरू बनेको छ, भाडामा लागेको छैन, बिक्री गर्नुपर्ने अवस्था छ, व्यापारिक प्रयोजनका लागि बनेका घरहरू त्यो अवस्थामा छ। हामीले त्योतर्फ विश्लेषण गर्ने कि नगर्ने, त्यो जरुरी हो कि होइन? यहाँ मान्छे नै भएन भनेदेखि कलेज कहीँ गए पनि काम लाग्दैन। त्यस कारणले गर्दा मेरो आग्रह छ, नीलकण्ठ कलेज धादिङ बेसीमा रहन्छ। यसका लागि हामीले प्राविधिक धार खोल्ने, प्राविधिक विषय पढाउने भएर भवन निर्माण गरिरहँदा, गर्न लागिरहँदा हामीले स्वीकृति पाउन सकेनौँ। त्यो सहयोग हामीले कति पायौँ तपाईँहरूले बुझ्नु भएको छ। त्यस कारणले गर्दा मेरो आग्रह के छ भनेदेखि यो कलेज हामी सबैले मेरो हो भन्ने भावना बनाऊ। हाम्रो भन्ने बित्तिकै त दुध पोखरी र पानी पोखरीको जस्तो अवस्था आउन सक्छ नि।
त्यस कारणले मेरो भन्ने भावना जबसम्म हामीले राख्न सक्दैनौँ तबसम्म यहाँ विचारको कुरा छैन। यहाँ विचारका आधारले काङ्ग्रेसको मात्रै, एमालेको मात्रै, माओवादीको मात्रै सञ्चालक समिति हामीले सबै तहका सबै ढङ्गको विचारलाई प्रतिनिधित्व गरेर सञ्चालक समिति बनाएका छौँ। सञ्चालक समिति बनाउँदा त्यो कति ध्यान पुग्यो कति ध्यान पुगेन म जान्दिनँ, तर सबैको प्रतिनिधित्व हुने ढङ्गबाट यो कलेज राखेका कारणले मेरो आग्रह छ, यो कलेज कुनै पनि अवस्थामा हामी ढलौँला तर यो कलेज नढलोस्, यसको शिर ढाल्नु हुँदैन भन्ने किसिमको मान्यता जबसम्म हामीले राख्दैनौँ तबसम्म कलेज राम्रो बन्न सक्दैन। हामीले अघिल्लो पटक सञ्चालक समितिले क्याम्पस प्रमुख चेन्ज गर्यो। अघिल्लो 8 वर्षदेखि सञ्चालक के अरे क्याम्पसका प्रमुख भएर बसिरहनुभएका नवराजजीले अत्यन्त ठुलो पीडा भोग्नुभयो। उहाँले मलाई सबै कुरा भन्दै भन्नुहुन्न, तर मैले अरूबाट सुन्छु। मलाई त्यो दिन प्रमुख अतिथि बनाएर यहाँ भाषण गर्न बोलाइएको थियो, मैले भाषणै गरिनँ, फरक फर्केर गएँ। मलाई अत्यन्त पीडा भयो। नवराजजीले त्यो ढङ्गबाट यो कलेज के अरे बचाउनु भएको छ। म त मुरारीलाई भन्दा पनि नवराजजीलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मुरारीजीलाई मेरो आग्रह छ, तपाईँ नवराजको पथ प्रदर्शक भएर त्यही ढङ्गबाट त्यही शैलीमा यो कलेज चलाउनका लागि म सार्वजनिक रूपमा आग्रह पनि गर्न चाहन्छु। हामीले कतै पनि मोलाइजा गरेनौँ। म लामो समय काङ्ग्रेसको सभापति बने, 15-18 वर्ष यो सञ्चालक समितिको के अरे यहाँको कलेजको अध्यक्ष बने। सोभियो निर्वाचन मेरो पालामा 4 पटक भयो, तर मैले नेवी सङ्घको झन्डा यो कलेजभित्र प्रवेश गर्न दिएँ। त्यो आँट, त्यो विचार बोक्ने मान्छेहरूसँग छ कि छैन? अहिले पनि सोभीको चुनाव हुन सकेन। सोभीको चुनाव हुन नसक्नुको पछाडि कारण के हुन सक्छन्? म पनि होला, अर्को पनि होला। त्यस कारणले गर्दा यो कलेज बनाउनु पर्छ। यसका शाखा प्रशाखा हामीले पारी जान पनि सक्छौँ, वारी जान पनि सक्छौँ, तर जमिन हामीलाई आवश्यकता परेको छ। हलो अड्काएर गोरु पड्काउने काम कदापि नहोस्, त मात्रै यो कलेज बन्ने कुरा यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु। आज मैले बोलिरहेका कुरा मैले मन्त्रीका नाताले बोलेको होइन, मन्त्रीका हिसाबले होइन, म यहाँको प्रतिनिधि र यहाँको नागरिक। लगातार 28 वर्ष 30 वर्षदेखि यो कलेज र विद्यालयसँग आबद्ध मान्छे हुँ म। त्यस कारणले गर्दा यहाँहरूका बिचमा म यो आग्रह गर्न चाहन्छु र मेरो अरू भनाइ केही पनि छैन। अहिले खेमजीले सन्दर्भ उठाउनु भएको थियो जमिनका विषयमा। तुलनात्मक रूपमा अहिले भएको मौजुदा भूमि सम्बन्धी ऐनमा केही परिमार्जनसहित सहज ढङ्गबाट बाटोको बनाउनका निमित्त, बत्तीको पोल गाड्नका निमित्त, सार्वजनिक संस्थाहरूलाई भवन बनाउनका निमित्त केही सहजताका साथ ऐन आउँदैछ। केही दिनमा मलाई लाग्छ एक हप्ताभित्रमा पार्लियामेन्टबाट पनि त्यो ऐन पारित हुँदैछ। त्यो ऐन आइसकेपछि केही सहजता प्राप्त हुन्छ। त्यो सहजताका लागि सबैजना तयार भएर रहौँ। नीलकण्ठ कलेजलाई अरू प्राविधिक धारतर्फ लगेर यो कलेज यहाँबाट मर्न दिन हुँदैन, यसको शिर खस्कन हुँदैन भन्ने कुरा यहाँहरूका बिचमा निवेदन गर्दै भर्खरै हाम्रो जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब के अरे प्रहरी नायब निरीक्षकज्यू के अरे एसपी साहब, डिएसपी साहब भर्खर आउनुभएको छ। उहाँहरूले आज धेरै कुरा जानकारी पाउनुभयो। म आग्रह गर्न चाहन्छु सबैलाई सिङ्गो धादिङका कुनै पनि सङ्घ संस्थालाई माया गर्नुपर्छ, तपाईँहरूको दायित्व हो। डेलिभरी जनतालाई दिनुपर्छ, त्यो तपाईँहरूको दायित्व हो। तर नीलकण्ठ कलेजलाई यहाँ आफू बस्दासम्म माया गर्नका लागि म आग्रह गर्न चाहन्छु। कानुनमा त केही छिटपुट घटनाहरू केही भयो होलान्, हामीलाई यो ठाउँलाई जग्गा चाहिएको छ, तपाईँले सिफारिस गरिदिनु पर्यो भएर भनिरहँदा तपाईँहरूले चाहिँ मतलब नीलकण्ठ कलेजका लागि मैले गर्नैपर्छ भन्ने मान्यता, त्यो भावना राखिदिनका लागि पनि म यहाँहरू सबैलाई आग्रह गर्दै म विशेष गरी नवराजजीप्रति आभारी छु, मुरारीजीलाई बधाई दिन चाहन्छु। आज बागमती प्रदेशकै मन्त्रीज्यू भर्खर आउनुभएको छ, म उहाँलाई पनि हार्दिक
स्वागत गर्दै म मेरो आफ्नो भनाइ यहाँहरूका बिचबाट बिदा लिँदै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद, धन्यवाद।